उम्मेदवार घोषणा। धन्यवाद।
साथीहरू आउनुस् अब सबै।
गौरवशाली पार्टी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको यस भरतपुर महानगरपालिकाको ऐतिहासिक उम्मेदवार घोषणा कार्यक्रम तथा 147औं लेनी जयन्ती 78औं कम्युनिस्ट पार्टी स्थापना दिवसको अवसरमा आन्दोलनहरूबाट प्राप्त भएका उपलब्धिहरूलाई रक्षा र विकास गर्दै स्थानीय तहको निर्वाचनको संघारमा त्यसको उद्घोष गर्नको निमित्त महान तथा गौरवशाली पार्टी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको भरतपुर महानगरपालिकाको ऐतिहासिक कार्यक्रममा उपस्थित सम्पूर्ण सहभागी मित्रहरू, सम्पूर्ण उपस्थित कमरेडहरू, सम्पूर्णलाई स्वागत। सदस्य तथा
उम्मेदवार घोषणा कार्यक्रम 167औं पीबीएम कमरेड र आयोगका अध्यक्ष उपस्थित र उपस्थित आफ्नो अमूल्य समय दिएर पार्टी र क्रान्तिलाई अगाडि बढाउने प्रतिबद्धता सहित उपस्थित हुने सम्पूर्ण कमरेडहरूलाई म क्रान्तिकारी अभिवादन जनाउँछु, स्वीकार्नुहोस्। नेपालको राजनीतिक जीवनमा असाध्यै ऐतिहासिक र महत्त्वपूर्ण घडीमा छौँ। सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान जारी भइसकेपछि यो संविधानलाई कार्यान्वयनको प्रक्रियामा लाँदै गर्दा कार्यान्वयनको प्रक्रियाको असाध्यै महत्त्वपूर्ण खुड्किलो स्थानीय तहको निर्वाचनको एउटा पूर्व सन्ध्यामा छौँ। लाग्छ देश निर्वाचनमय भइसकेको छ, हामी सबै निर्वाचनमा उभिसकेका छौँ। यस अर्थमा हामीले 10 वर्ष जनयुद्ध, 79 जनआन्दोलन, सबै किसिमका क्रान्तिकारी प्रगतिशील आन्दोलनहरूको उच्च मूल्याङ्कन गर्दै र त्यो आन्दोलनले प्राप्त गरेको यो उपलब्धिको रक्षा गर्नको निमित्त एउटा महत्त्वपूर्ण मिसनमा हामी छौँ। अगाडि बढिरहने हामी आम पार्टी पङ्क्ति र जनताको र यहाँ
यस्तै
सभा कार्यक्रमका आदरणीय प्रमुख अतिथि जो आउँदै हुनुहुन्छ।
परिवर्तनकारीहरूको केन्द्र हो, नयाँ एजेन्डा सहितको पार्टी हो। त्यसो भएको हुनाले हामी अहिले मजबुत छौँ। साङ्गठनिक आधारको रूपमा हेर्दा हामी हिजो विभाजन भयौँ। अहिले हाम्रो पार्टी एकीकृत ढङ्गबाट अगाडि बढेको छ। साना ठुला गरेर 10वटा पार्टी बिचमा एकता भएर आज नेकपा माओवादी केन्द्र बनेको छ। साना साना घटकहरू हिजो मात्रै हाम्रो पार्टीका श्रद्धेय नेता यो आजका प्रमुख अतिथि पनि हुनुहुन्छ, आउँदै हुनुहुन्छ, उहाँको नेतृत्वमा हाम्रो वार्ता टोली, हाम्रो पार्टीको वार्ता टोली पनि बनेको छ। हिजो मात्रै साना साना राजनीतिक दलहरूसँग 6वटा साना साना घटकहरूसँग पार्टी एकता पनि भएको छ। हिजो मात्रै हामी मिडियामा पनि कति आयो कति आएन, हामीले कति थाहा पायौँ कति थाहा पाउन सकेनौँ। त्यसैले साङ्गठनिक आधारमा हाम्रो पार्टी गाउँ गाउँमा छ, घर घरमा छ, परिवार परिवारमा चाहिँ माओवादी पार्टी अहिले पुगेको छ। यसको विचार पुगेको छ, एजेन्डाको हिसाबले पुगेको छ, आर्थिक वृद्धि दरको दृष्टिकोणबाट पुगेको छ। जनतामा सबै सबै ढङ्गबाट माओवादी पार्टी अगाडि बढिरहेको छ। त्यसो भएको हुनाले हामी लक्ष्यमा पुगौँ, हामी गन्तव्यमा पुगौँ। यति भन्दै म फेरि अर्को च्याप्टरमा तपाईँहरूसँग विषय छु। म अहिलेलाई बिदा लिएँ। हस्त क्रान्तिकारी अभिवादन।
हाम्रा वरिष्ठ नेता कमरेड।
सम्पूर्ण म यहाँ पार्टीको र सिद्धान्तको नयाँ जोस र उमङ्ग लिएर र पार्टीको स्थापना भएको दिवस पनि हो। यो 68 वर्षको इतिहासमा नेपालको कम्युनिस्ट आन्दोलनले धेरै उतार चढावहरू बेहोरेको कुरा हामी सबै विज्ञ नै छौँ। आज संसारलाई एउटा नयाँ सन्देश दिन खोजेको छ। त्यो नयाँ सन्देश न कुनै रुसबाटै सुरु भयो जहाँ सबभन्दा पहिला क्रान्ति भएको थियो, न चीनबाटै भएको छ, न अन्य मुलुकहरूबाटै भयो, त्यो नेपालबाट सुरुवात हुँदैछ। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रबाट सुरु हुँदैछ। यो नेपालको इतिहासमा त बिल्कुलै नौलो हो, विश्वको इतिहासमा पनि यस प्रकारको केन्द्रीकृत अधिकारलाई सोझै जनताको घर दैलोमा पुर्याउने, एउटा सरकारले चलाएको देशमा 744वटा सरकार गठन गर्ने र त्यो 744वटा सरकारलाई फेरि सबै प्रकारको अधिकारहरू प्रदान गरेको यो इतिहास नेपालको लागि सबभन्दा पहिलो हो र यो सुरुवात हुँदैछ। यो स्थानीय तहको निर्वाचन हो। स्थानीय तहको निर्वाचन पहिलो पटक हुँदैछ। यहाँ कुनै कुनैलाई लाग्ने गरेछ, 20 वर्षपछि स्थानीय निकायको निर्वाचन हुँदैछ। कमरेडहरू, प्रहरीहरूको समेत नियुक्ति गर्ने अधिकार छ। स्थानीय प्राकृतिक स्रोत साधनलाई भरपूर मात्रामा उपयोग गर्ने, प्रयोग गर्न पाउने यसलाई अधिकार छ। अब नेपाली जनताहरू काठमाडौँ गएर एउटा पासपोर्ट बनाउँदा 5000 तिर्नुपर्ने, तर पटक पटक गएर बास गर्दा के गर्दा पचासौँ हजार खर्च गर्नु पर्ने, 10,000 तिरेको छ फेरि फास्ट ट्र्याकबाट चाँडो हुन्छ भनेर त्यसलाई पनि पचासौँ हजार तिर्नु पर्ने। एउटा सानो चाहिँ विकासको लागि पुरै सिंहदरबार धाउनु पर्ने, सिंहदरबार गएर आफ्नै पार्टीका मन्त्री हुनुहुन्छ भने मन्त्रीले तोक त लगाइदिनुहुन्छ, त्यो तोक लागेर तल आएपछि सम्बन्धित कर्मचारीहरूमा एउटाबाट अर्को शाखामा फाइल, अर्कोबाट अर्को शाखा फाइल जाँदै अड्किँदै गर्दा एक हप्तामा हुनुपर्ने काम 10 महिनासम्म पनि पुरा नभएको पीडा आम नेपाली जनताले भोग्नु परेको छ। विकास को प्रधानमन्त्री भयो, को मन्त्री भयो र कसको कुन जिल्लाको सचिव छ, त्यसमा पनि मुख्य सचिव अझ कुन जिल्लाको छ, त्यही ठाउँमा मात्र, त्यही जिल्ला र त्यही स्थानमा मात्रै सारा बजेटको विकासको योजनाहरू थपिँदै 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 जाने गरे। फोन लगाउन सक्छ, जो पहाडमा छ उसैको क्षेत्र र उसैको गाउँहरू मात्रै हरेक पटकका बजेटहरू पुग्ने गरे। अब त्यसको अन्त हुँदैछ। अबको विकास गाउँपालिका तहमा गाउँपालिका सरकारले सम्पूर्ण कुराको निर्णय गर्छ, यही बजेट बनाउँछ, यही निर्णय गर्छ, आवश्यक स्रोतहरूको परिचालन यही गर्छ। नगर सरकारले नगरको त्यही अनुसारले सरकार सञ्चालन गर्छ। त्यसकारण हिजोको चुनावहरूको प्रकृति र अब हुने चुनावको प्रकृतिमा बिल्कुलै आधारभूत रूपमा भिन्नता छ। यो कुरालाई हामीले बुझ्नुपर्छ र यसलाई एकदमै स्पष्ट साथ हामीले आफूलाई ग्रहण गर्नु जरुरी छ। अब यो स्थिति किन आयो? सङ्घीयता, धर्मनिरपेक्षता, समानुपातिक र समावेशिताको जो पाँचवटा आधारभूत गाउँ बस्तीमा का जनताले अनुभूत गर्नेछन्। अनुभूत प्राप्त पछि यसको परिस्थिति अनि जनताले महसुस गर्नेछन्, किन यत्रो यतिका धेरै मान्छे मारिएको होला, किन मर्नु परेको होला, किन बन्दुक उठाइएको होला। हिजो हामीले विरोध गर्थ्यौँ, तर हाम्रै लागि पो रहेछ।
माथिल्लो कमिटीमा गर्ने र माथिल्लो कमिटी भनेको महानगरपालिका। र म भन्दैछु कतिपय वडाहरूको यहाँ होमवर्क पुगिसकेको छैन, पुगेको छैन, तयारीका क्रममा छौँ छ। र कतिपय पार्टी माओवादी केन्द्र भरतपुर महानगरपालिका सङ्गठन समिति चितवन स्थानीय त निर्वाचन 2074 को लागि घोषित उम्मेद्वारहरूको वडागत नामावली यस प्रकार छ। सम्भव भयो भने वडा अध्यक्ष पदमा टङ्क प्रसाद नेउपाने घिमिरे, वर्तमान खुला सदस्यमा जयराम खत्री, सरस्वती पौडेल र महिला दलित सदस्यमा शोभा बराइली, शोभा चपागाई, खुला सदस्यमा तारादेवी काफ्ले, सरी महिला सदस्यमा तारादेवी काफ्ले, महिला दलितमा शान्ता महरा, अध्यक्षमा शिवराज लामिछाने अगाडि आइदिनु होला।
अगाडि बढोस् भन्ने शुभकामना सहित यहाँहरूलाई अभिवादन गरे।